र श्रृङ्खलामा निकै महत्त्वपूर्ण विषय लिएर आएको छु। कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। भिडियो हेर्ने बित्तिकै सेयर र लाइक अनि कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। जय मा दुर्गा भवानी, यो मन्त्र चाहिँ अवश्य लेख्नुहोला। र आजको विशेष श्रृङ्खलामा हामी मन्दिर दर्शन गर्न जान्छौँ, मन्दिर दर्शन गरेर पनि फर्कन्छौँ, तर हामी जीवनमा कहिलेकाहीँ एक गल्ती गरिरहेका हुन्छौँ। यो गल्ती भुलेर पनि नगर्नुहोला। जीवनमा तपाईँले मन्दिरमा दर्शन गर्न जानुहुन्छ, आफ्नो दुःख पोख्न चाहनुहुन्छ र जीवनमा केही सफल होस् भनेर भाकल गर्न जानुहुन्छ, कुनै भाकललाई पुरा गर्न जाँदै हुनुहुन्छ र कतिपयले मेरो काम सफल होस्, मेरो जीवन सफल होस्, मेरो श्रीमान राम्रो होस्, श्रीमती राम्रो होस्, विवाह नभएका व्यक्तिहरूलाई राम्रो श्रीमान श्रीमती प्राप्त होस्, उच्च शिक्षाको प्राप्ति होस्, विदेशको भिजा लागोस् भनेर मन्दिर जाने गरिन्छ। तर मन्दिर जाँदाखेरि हामीले सुरुमा गर्न पर्ने केही कामहरू छन्, त्यसपछि गर्न नहुने केही कामहरू छन्। यी गल्तीहरू जीवनमा गर्नुभएको छ भने आजैबाट सुधार गर्नुहोला, पक्कै पनि तपाईँको भाग्य परिवर्तन हुन्छ। कुल पितृ भगवान, इष्टदेव, कुलदेवताहरू र 33 कोटी देवताको कृपा पनि हजुरलाई विशेष गरेर प्राप्ति हुन्छ। भिडियो निकै महत्त्वपूर्ण छ। पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, सदा भगवानले रक्षा गरून्। र यो हाम्रो Facebook page Astro Darshan, YouTube channel, TikTok Astro Darshan, यसलाई विशेष गरेर फलो गर्नुहोला, लाइक सेयर कमेन्ट पनि गरिदिनुहोला। म सबैजनालाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आजको विशेष श्रृङ्खलामा हामीले मन्दिरमा जाने बित्तिकै है के गर्नुपर्छ त्यो कुरा सुन्नुहोला। अनि मन्दिरमा गएपछि घन्टी किन बजाइन्छ त्यसको बारेमा सुन्नुहोला। मन्दिरमा घन्टी बजाउनु कोही धार्मिक र सांस्कृतिकको ठुलो वैज्ञानिक कारण छ। धार्मिक रूपबाट त्यहाँ देवी देवताको मन्दिरमा वास हुन्छ र यदि तपाईँ पहिला मन्दिरमा प्रवेश गरिसकेपछि जुत्ता खोलेर हात खुट्टा अवश्य धुनुहोला या आफूले कलशमा गएको जलले पनि यसो पखाल्नुहोला। र तपाईँले गेटको बाहिर या गेटभित्र प्रवेश गर्नु अगाडि या मन्दिरभित्र प्रवेश गर्नु अगाडि घन्टी हुन्छन्, त्यो कारणले 7 पटकसम्म ट्याङ ट्याङ टङ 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 घन्टी बजाउनु होला। किन बजाउने भन्दाखेरि त्यहाँ तपाईँको कसैले बाटो छेकिरहेको छ, सूक्ष्म आत्माहरू छन्, मन्दिरमा झन् बढी हुन्छन्, भूत प्रेत यी चिजहरू मन्दिरमा झन् सबैभन्दा बढी बास गरेका हुन्छन्। तपाईँलाई यो नरहनुहोस् कि मन्दिरमा देवी देवता मात्रै बस्छन् भनेर। त्यहाँ शिवको मन्दिर जानुहोस्, तपाईँका त्यहाँ गणहरू हुन्छन्, भूत प्रेतहरू हुन्छन्, उनीहरू आफ्नो ध्यानमा बसिरहेका हुन्छन्, उनीहरूले ध्यान साधना गरिरहेका हुन्छन्। सूक्ष्म आत्माहरू तपाईँले देख्न सक्नुहुन्न, तपाईँ त्यति ठुलो भक्त त हुनुहुन्न कि जो तपाईँले कुनै पापै नगरेको। त्यस कारणले त्यहाँ उनीहरू आफ्नो ध्यानमा आनन्दमा बसिरहेका हुन्छन्, तपाईँलाई बाटो छेकिदिरहेका हुन्छन्, तपाईँले तिनलाई कुल्चँदै हिँड्नु भएको होला, केही गर्दै हिँड्नु भएको होला। त्यस कारणले मन्दिरमा जानु प्रवेश गर्नु अगाडि घन्टी 7 पटकसम्म या 3 पटकसम्म टङ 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 घन्टी बजाउनुहोस्। देवी देवताहरू तपाईँ आएको तपाईँलाई थाहा, देवी देवतालाई थाहा हुन्छ र धार्मिक रूपबाट देवी देवतालाई प्रसन्नताका लागि, चेतनाका लागि, जगाउनका लागि तपाईँ आउँदै हुनुहुन्छ, तपाईँ मन्दिरभित्र प्रवेश गर्दै हुनुहुन्छ भनेर एकाग्रता बढाउनका लागि वैज्ञानिक रूपबाट पनि घन्टीको ध्यानले केही त्यहाँ आसपासमा नकारात्मक ऊर्जा छ भने पनि तपाईँलाई कुनै प्रकारको बाधा नपरोस् र त्यो वातावरण शुद्ध होस् भनेर मन्दिरमा घन्टी बजाउनु प्रवेश गर्नु अगाडि भनेर बताइएको छ है। यहाँ तपाईँलाई केही कुराहरू अझै महत्त्वपूर्ण छन्, भिडियो अन्तसम्म हेर्नुहोला, नछोड्नुहोला भिडियो, किनकि सेयर गर्नुपर्ने र सुन्नुपर्ने कारण छ। देवी देवतालाई यदि सुतिरहेको हुन सक्नुहुन्छ, साँझको बेलामा जाँदा तपाईँ बिहानै ब्रह्म मुहुर्तमा मन्दिरमा जाँदाखेरि उहाँहरू निद्रामा हुन सक्नुहुन्छ। हुन त भगवान् सुत्नुहुन्न होइन, मैले फेरि कस्तो फेक कुरा गरेँ भन्नुहोला, तर सबैलाई हेर्ने भने किनकि मन्दिरमा जगाउनु परेन देवी देवताहरूलाई, तपाईँ आउँदै हुनुहुन्छ तपाईँको कुरा सुनुन् भनेर। त्यस कारणले देवी देवताहरूलाई जगाउनकै लागि घन्टीको ध्यानी मूर्तिको चेतना जागृतका लागि गराइन्छ र भक्ति र स्वीकार गरून्, तपाईँले लगेको प्रसाद स्वीकार गरून्, तपाईँले लगेको प्रसाद फुलहरू स्वीकार गरून् भनेर ओम। अनि त्यसपछि घन्टी बजाइसकेपछि 3 पटकसम्म ओम ओम ओमको मन्त्र ध्यानी तपाईँले अवश्य गर्नुहोस्, जसले पुण्य फलको प्राप्ति हुनेछ, तपाईँको मन शान्ति हुनेछ। एक समय तपाईँले घन्टी बजाइसकेपछि मनमा नै भए पनि या ओ ओ ओ यसरी ओमको ध्यान मनमा नै गरिने हुन्छ, सुन्ने गरेर गरिने हुन्छ, तपाईँको मनभित्र शान्ति हुन्छ, देवी देवताहरू खुसी हुन्छन् र सकारात्मक चेतनाका लागि घन्टी बजाएर सकारात्मक ऊर्जालाई तपाईँले जागृत गरिसकेपछि तपाईँको ध्यान भड्कँदैन, नराम्रो चिजले दुःख दिँदैन। र त्यसपछि चाहिँ यो आसपासमा भएका नकारात्मक ऊर्जा घन्टीको ध्वनिले र तपाईँको ओमको मन्त्रले पनि ती कम्पन भएर जीवाणुहरू नष्ट भएर जान्छन् र तनाव कम भएर जान्छ र पूजामा कुनै प्रकारको बाधा आउँदैन। त्यसपछि चाहिँ तपाईँले सिधा त्यहाँ भएको गणेश मन्दिर, कुनै पनि मन्दिर जाँदाखेरि सिधै माताको मन्दिर, दुर्गाको मन्दिर, शिवको मन्दिर, हनुमानजीको मन्दिर, राधाकृष्णको मन्दिर, त्यहाँ मूर्ति अलग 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 हुन्छन्, सूर्यदेवको होला, सरस्वतीको होला, हरेक प्रकारका मूर्ति छन्, कहीँ पनि नजानुहोस्, नवग्रहका मूर्तिहरू हुन्छन्। तपाईँ सिधा गणेशजीको, किनकि यदि कसै व्यक्तिले आजसम्म यो कार्य गर्नुभएको छैन भने भोलिबाट गर्न सुरु गरिदिनु होला, किनकि तपाईँले यो गरेर हेर्नुभयो भने चम्किन्छ भाग्य। र सिधा गणेश भगवानजीलाई दुबो लड्डु जे छ हजुरले लगेको प्रसादहरू, नभए फुल, नभए 1 रुपियाँ पैसा जे छ त्यो चिज राखेर हे भगवान विघ्नहर्ता, ऋणहर्ता, दुःखहर्ता, कष्टहर्ता श्री गणेश भगवान, म हजुरको शरणमा आएको छु, हजुर प्रथम पूज्य हुनुहुन्छ गणेशजी, हजुर माता पार्वती र भगवान शिवको पुत्र हुनुहुन्छ र म हजुरको चरण कमलमा छु। हे बाल श्री गणेश, हे मुसा सवारी भगवान श्री गणेश, हाम्रो परिवारमा रक्षा गर्नुहोस्, हाम्रा इष्ट कुलहरू पितृहरू प्रसन्न हुन्, राहु केतु जस्ता दोषहरू शान्ति हुन्। हजुरको पूजा गरेपछि मात्रै, हजुरको नाम लिएपछि मात्रै अरू कार्य सफल हुन्छ र म हजुरको शरणमा जाने बसेको छु। तन्त्र मन्त्र यन्त्र विधि विधान केही जान्दैन प्रभु भनेर नमन गर्नुहोस् या नजाने ओम श्री गणेशाय मात्र मात्र सम्झनुहोस् र अनि बल्ल तपाईँले अरू देवताहरूको पूजा गर्नुहोस् है। र घन्टी अवश्य बजाउने यो प्राचीन कालबाट छ। अनि त्यसपछि गणेशजीको पूजा गरिसकेपछि तपाईँले अन्य देवी देवताहरूको पूजा पनि मजाले गर्नुहोस् है। गरिसकेपछि चाहिँ तपाईँले देवीको पूजा गर्नुहोस्, शिवको पूजा गर्नुहोस्, विष्णुको पूजा गर्नुहोस्, हनुमानजीको पूजा गर्नुहोस्। त्यसले के हुन्छ भन्दाखेरि हजुरले गरेको जुन कार्य छ, पहिला घन्टी बजाउनु भयो, पहिला त हात धुनुभयो, जुत्ता खोल्नुभयो, घन्टी बजाउनु भयो, ओमको मन्त्र ध्यान गर्नुभयो र गणेशजीको पूजा गर्नुभयो भने प्रथम पूज्य गणेशको पूजा नगरिकन, गणेशको दर्शन नगरिकन मन्दिरमा यदि हामी फर्कियो भने तपाईँलाई कहिल्यै पनि कुनै पनि तपाईँ त्यहाँ गएर टाउकै फोरे पनि, रोए पनि, कराए पनि हजुरको कुरा अधुरै रहन्छ, विघ्न बाधाहरू आउँछन्। किनकि विघ्नहर्ता श्री गणेश, त्यस कारणले गर्दा विघ्नहर्ता श्री गणेशलाई पहिलो सम्झेर पूजा आराधना गरिसकेपछि अनि त्यति गरिसकेपछि अनि तपाईँको भाग्य उदय हुन्छ। फर्कने बेलामा कहिल्यै घन्टी नबजाउनु होला। र शास्त्रमा के भनेको छ भने प्रवेश गर्दा घन्टी बजाउने, फर्कँदाखेरि घन्टी नबजाउने र प्रवेशद्वारको घन्टी वैज्ञानिक यी महत्त्वहरू छन् र यो गल्ती कहिल्यै नगर्नु। मन्दिरमा एउटा कुरा, त्यहाँ गुरु भए पनि, माता भए पनि, पिता भए पनि, तपाईँका आफन्त कहिल्यै नचिनेको व्यक्तिहरू अचानक भेटे पनि नमस्कार मन्दिरमा कसैलाई नगर्नुहोस्। अब यो गुरुले के भन्दैछ, किन होला भन्नुहोला, यसमा ठुलो रहस्य छ, म अर्को भिडियोमा बताउँछु। किनकि यहाँ तपाईँले चाहिँ यदि त्यो मन्दिरमा यदि तपाईँका आफन्त भेटिन्छन्, साथी भेटिन्छन्, लभर भेटिन्छन्, कोही गुरु भेटिएला, कोही तपाईँका मातापिताहरू कोही होलान् होइन, आफन्त मातापिताको बराबरका होलान्, यदि तपाईँले त्यहाँ मन्दिरमा उहाँहरूलाई नमस्कार गर्नुहुन्छ, उहाँप्रति झुक्नुहुन्छ भने भगवानको अपमान हुनेछ भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले मन्दिर गएको बेलामा कसैलाई नमस्कार नगर्नुहोस् भनेर शास्त्रमा रहेको छ। यी कुराहरू विशेष फलो गर्न सकियो भने जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि प्राप्ति हुन्छ र दुःखहरू, कष्टहरू हजुरले जति त्यो हटेर जाउन् भन्नुहुन्छ त्यो तपाईँका समस्याहरू हटेर जानेछन्। धनधान्यको वृद्धि र सुख शान्ति समृद्धिको वृद्धि निश्चित रूपमा हुनेछ र भाग्य उदय पनि हुनेछ। हामीले जुन कार्य गर्न लागेका थियौँ ती कार्यहरू पनि पूर्ण भएर जानेछन् भनेर शास्त्रमा रहेको कारणले यस कुरालाई चाहिँ विशेष फलो गर्नुभयो भने राम्रो हुन्छ कि भनिन्छ कि कलियुगमा भगवान व्यक्तिको रूपमा देखा पर्नुहुनेछ र यसै गरी पर्नुको सट्टा मूर्तिको रूपमा पनि बस्नुहुन्छ। आफ्नो भक्तहरू निरन्तर हेरचाह गर्नुहुन्छ र त्यसकारणले जब भगवान नारायण, एकदमै सुन्नुपर्ने कुरा के छ भन्दा जब भगवान नारायणजी जब तपाईँको नारायण मूर्तिको रूपमा पृथ्वीमा आउँदै हुनुहुन्थ्यो, उसले पारदसहरूले उनीहरूलाई प्रार्थना गरेर तपाईँको सेवा गर्न लगायत हैन भगवान विष्णुका सबै पादसहरूलाई भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि यदि कुनै पनि व्यक्तिले घन्टीको ध्यानी गर्छ, ओम ध्यानी गर्छ, गणेशजीको पूजा गर्छ भनेदेखि जीवनमा उसका मन्दिर गएर आएको काम पनि सफल हुन्छ, उसले गरेको पूजा पनि सफल हुन्छ, धन धान्यको वृद्धि हुन्छ, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। त्यसकारणले यी कार्यहरू अवश्य गर्नुहोस्। राधे राधे कमेन्ट बक्समा लेख्नुहोस् है। यस्तै यस्तै नयाँ जानकारीहरू म तपाईँको बिचमा लिएर आउनेछु। अहिलेको लागि यति नै। मन्दिर जाँदाखेरि फर्कँदाखेरि गर्न नहुने गल्ती घन्टी नबजाउनुहोला, मन्दिरमा भए कुचो ननाग्नुहोला, नकुच्नुहोला र नमस्कार कसैलाई 3 गल्ती गर्दै नगर्नुहोला। राधे राधे। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।